जिल्ला मालपोत कार्यालयमा यतिबेला सिन्धुपाल्चोकका विभिन्न गाविसबाट अंशबण्डाका लागि बस रिजर्भ नै गरेर सेवाग्राहीहरू आउन थालेका छन्। भूकम्प पीडितलाई सरकारबाट प्रदान गर्ने सेवा सुविधा पाउनका लागि सर्वसाधारण नागरिक अंशबण्डाको लागि मालपोत र नापीमा आउने गरेका हुन्।
बैशाख १२ को भूकम्पपछि यति बेला सिन्धुपाल्चोकको अधिकांश गाउँ विकास समितिहरूमा जग्गा बन्डापत्र गर्ने मान्छेहरूको यो मालपोत कार्यालयमा भिड छ। 3-4 दिनदेखि यो मालपोत कार्यालयमा यहाँ सेवाग्राहीहरू आउँदाखेरि पनि यहाँ चाहिँ काम प्रभावकारी भएको छैन। एकदम दुर्गम दुर्गम सिन्धुपाल्चोकको दुर्गम गोल्चे, गुम्बा, भोताङ लगायतका गाउँ विकास समितिहरूबाट यो मालपोत कार्यालयमा सेवाग्राहीहरू आइरहनु भएको छ। तर सदरमुकाममा बस्ने ठाउँ छैन, तर पनि यहाँ यति बेला यो मालपोत कार्यालयले सेवाग्राहीको काम छिटो छरितो नगर्दाखेरि यहाँ आउने सेवाग्राहीहरू चाहिँ एकदमै मर्कामा परिरहेका छन्।
अंशबण्डा, लिखित बदर, राजीनामा, छोडपत्र जस्ता जग्गाको काम लिएर भूकम्प पीडितहरू मालपोत कार्यालयमा आउन थालेपछि कर्मचारीहरूलाई समेत यतिबेला भ्याइ नभ्याइ भएको छ। कर्मचारीहरूले विभिन्न बहानामा सेवाग्राहीको काम समयमा नै नगरेपछि सर्वसाधारणहरू 4 दिनसम्म पनि सदरमुकाममै बस्नुपर्ने बाध्यता छ।
कहिले आउनु भएको यहाँ?
अब आज 4 दिन हुन्छ यहाँ आएर यहाँ काम नमिलेर अब हिजो त छुट्टी भयो, अनि आज पो मिल्छ होला।
4 दिनसम्म पनि काम किन नभए?
खोइ त साह्रै घुइँचो भयो, अब त्यो लगान पालो नभएर।
भाइलाई पनि अंश दिनु पर्यो। त्यही कारण आज 4 दिन भयो, अहिलेसम्म काम भ्याएको छैन।
अनि किन आउनु भएको तपाईँ यहाँ?
जग्गाका विषयमा हो।
अनि काम कहिले आउनु भएको थियो?
अस्ति आएको।
अनि काम अझै भएको छैन?
भएको छैन, आज हुन्छ भने।
समयमा नै काम सम्पन्न नगरे सेवाग्राहीहरूलाई क्षतिपूर्ति सहितको सेवा दिनुपर्ने मालपोत कार्यालयको बडापत्रमा नै उल्लेख गरे पनि क्षतिपूर्ति भन्दा पनि काम गरिदिए बापत सेवाग्राहीहरूले मालपोत र नापीमा अतिरिक्त शुल्क समेत तिर्नु परेको सेवाग्राहीहरूको गुनासो छ। लिस्ती, बरुवा, गुम्बा, गोल्चे लगायतका जिल्लाका विकट गाविसबाट अंशबण्डाका लागि आएका सेवाग्राहीहरू 4 दिनसम्म पनि काम नभएपछि सदरमुकाममै बसिरहेका छन्। सेवाग्राहीहरूको चाप बढेपछि काममा ढिलाइ भएको आरोप नेपाल लेखापढी व्यवसायी संघका जिल्ला अध्यक्ष इन्द्रलोचन धितालले बताउनुभयो।
राज्यले दिने जुन घर निर्माण गर्नको लागि दिने आवश्यक रकमको लागि अब यो जग्गाको सवालमा विगत धेरै वर्ष अगाडिदेखि भिन्नुभएका र तिनीहरूले त्यो कानुनी रूपमा वैधानिक रूप प्राप्त नगरेकोले हाल आएर यो बढी चाहिँ बन्डापत्रको अत्याधिक रूपमा चलेको छ। अर्को यहाँ अब त्यो काम यहाँ अलि छिटो छरितो होस् भन्ने हाम्रो लेखापढी व्यवसायी सिन्धुपाल्चोकको मात्रै भएको हुनाले सारा तल्लीन भनेर लागेको छ।
जिल्ला मालपोत कार्यालयका प्रमुख कमल प्रसाद तिमल्सिना भने यसअघि भूकम्प पीडित परिचय पत्रहरू लिएका र सगोलमा नै रहेकाहरू यतिबेला अंशबण्डाको लागि आएको बताउनुहुन्छ।
जब यो राहतको प्याकेजहरू गाउँ गाउँ जान थाल्यो, जुन सुरुमा चाहिँ 15,000 गयो, अझ त्यसपछि फेरि यो 10,000 गयो, अब 2 लाख जुन अनुदानको रूपमा जाँदैछ अथवा चाहिँ त्यसपछि फेरि ऋणको रूपमा जाँदैछ। यी कुराहरूको चेतना भएपछि हुनुपर्छ। मान्छेलाई त्यो श्रेष्ठ पूर्जा, लाल पूर्जा, जग्गा धनी दर्ता प्रमाण पूर्जाको खाँचो पर्यो हो कि जस्तो लाग्छ।
मालपोत कार्यालयमा मात्र नभई नापीमा पनि जग्गा कित्ताकाट गर्नेहरूको भिड उत्तिकै छ। भूकम्प पीडितलाई सरकारले दिने सुविधाकै लागि अहिले अंशबण्डा गर्नेहरूको भिड लागेको जिल्ला नापी कार्यालयका प्रमुख इन्जिनियर शरद चन्द्र मैनालीले जानकारी दिनुभयो।
तपाईँको भूकम्प परिचय पत्रपछि जुन पुनर्निर्माणको लागि जुन अंशबन्डा भएको या लिखत या पूर्जा चाहिने प्रावधान आउनेवाला छ भनेर गाउँतिर कसैले भ्रम फैलाएको या त्यो कुराहरूले गर्दा हुनसक्छ।
जिल्ला मालपोत कार्यालयमा साउन 1 देखि पुस दोस्रो सातासम्म 533 थाना अंशबण्डा भएको छ। त्यस्तै 280 थाना बकसपत्र, 1210 राजीनामा, छोडपत्र सट्टापट्टा लिखित बदर 119 थान रहेको छ। यो अवधिमा सबै गरी 2132 थान पारित भएको छ। गत वर्षको तुलनामा यो संख्या 2/3 भन्दा बढी हो। न्युज 24 का लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दिनेश थापाको रिपोर्ट।